कृपावादलाई उखेलेर फाल्छौँ, च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
जा जा कोप्ची जा, तँ गएर मलाई केही फरक पर्दैन। त्यो रित्तो घरमा तँ एक्लै थतारेर बसिरह कोप्ची, ठुली पल्टिँतिर चाहिँ हेर, जब एउटा स्वास्नी त म जे गरेर भए पनि पाल्न सक्छु, बुझिस्?
क्या हो, दिउँसो एउटी नारीमाथि हातपात गर्ने?
यसले समाउनुहोस् इन्सपेक्टर साहब, यसले आज मात्र मलाई दुईचोटि हातपात गरिसक्यो।
ओ my God inspector साहब, यो मैले गरेर भएको होइन, यो मैले गरेको होइन, यो सब त्यो जात भाइले गर्नु लगाएको हो। त्यो जात इन्सपेक्टर साहब यहीँ थियो, यहीँ थियो भने।
ए यो इन्सपेक्टर आइडीलाई अझ बाना बनाउँछस्? ओइ लिएर हिँड यसलाई।
डरमा यहीँ
लिएर हिँड। अझ बढी बोल्छस्।
म तेरो सम्पत्ति लिन आएको हो, बुझिस्? हेर, आधी सम्पत्ति दिने भए दे, नत्र 16 वर्षको बालिकालाई अपहरण गरेर बलात्कार गरेको पारेर तँलाई मुद्दा हालिदिन्छु, बुझिस्?
बलात्कार?
धर धर्म बहिनी, मैले त्यस्तो बलात्कार गरेको छैन। यदि तँलाई विश्वास लाग्दैन भने युरिन टेस्ट गर्न सक्छस्।
म फुल हुँ, सुवास तिमी हौ, म जुन हुँ, किरण तिमी हौ साथी, मेरो मनको कुना कुनामा तिमी प्रीत बनी बसेको छौ। म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नै नभन्नु ल।
ओ कोप्ची, होइन कस्तो राम्रो गाएकी तैँले, यस्तो राम्रो गाउँछस् भने त मलाई थाहा नै छैन। तैँले त त्यो सुर लय फेवा ताल, बेगनास ताल, अनि रारा ताल, छेरल्पा ताल, तिलिचो ताल, नेपालमा भएभरको तालभरि सबै मिलाएर गाइस् त। तेरो भोकलको त म फ्यानै भएँ।
साँच्चै दाइ, मैले राम्रो गाएँ, तँलाई मेरो सुर मन पर्यो?
एकदम मन पर्यो। तर आज त झुकेर गाइस् कि भोलिदेखि गाइस् भने राम्रो हुने छैन भनिदिएको छु त्यहाँ कोप्ची।
दारे हेर्न, दारे काहीँ नभएको डाँडे चोर। तँलाई त मैले गाएको के मन पर्थ्यो त? तँलाई त मैले गरेको केही नै मनै पर्दैन नि।
अनि मन पराउनलाई राम्रो गाउनु परेन? राम्रो गीत त अब तेरो दाइ बिर्खे नारायणले गाउँछ। सुरु गरौँ, गरम गरम भन्न। ल ठिकै छ, म गर्छु। ए भेट भइयो झमक्कै साँझमा, राख्छु तिमीलाई आन्द्राको माझमा। कलेजी माझमा भन्दाखेरि चाहिँ नि गीत मिल्न सक्छ के, त्यो शम्भु राई र प्रकाश सपुतहरू उफ्रिन थाल्छन्। आन्द्राको माझमा गलबन्दी गलबन्दी च्यातियो तैँले तानेर, मेरो ढाड भाँचियो तैँले हानेर, मेरो ढाड भाँचियो तैँले हानेर। कस्तो छ, ठिक छ?
एकदम ठिक छ, तर मात्र एक ठाउँको लागि, बुझिस्?
कुन ठाउँको लागि?
त्यो टोइलेटमा काहीँ काहीँ चुकुल हुँदैन नि, हो त्यस्तो ठाउँभित्र पसेर यही गीत गाइस् भने नि भित्र मान्छे रहेछ भन्ने कुरा थाहा दिन चाहिँ एकदम ठिक छ यो गीत।
हेर नि त्यहाँ कसो गरेको छु, तँ धेरै फुर्ती नलगा है। मैले यस्तै मिठो गीत गाउँदै गएँ भने चाहिँ तेरो दाइ बिर्खे नारायणले त्यो आइफा अवार्ड जित्न बेर लाउँदैन।
आइफा अवार्ड, आइफा अवार्ड त तँ दारे सम्झिनी, त्यो बाथरुम सिङ्गर अवार्ड भन्ने चाहिँ के गरी नेपालमा भयो भनेदेखि र तैँले 20-25 हजार जति घुस खुवाइस् भने त्यो अवार्ड चाहिँ तैँले पाउँछस्।
तँ धेरै जे पाए त्यही नभन है। अहिले यही फर्सीको मुन्टाले हानेर त्यो त मुन्टै भाँचिदिन्छु नि।
अय्यो, अब मरिस्, अब मरिस् दारे, मेरो मुन्टा भाँच्ने, तेरो चाहिँ भाँचिदिन्छु।
ल ल नगर्न भने मात्र जिस्किया हो, जिस्किया। यहाँ बस्न बस्न, तातो रिस नगर्ने, यहाँ बस्न बस बस बस, कुल कुल कुल। कस्तो होइन तैँले त के कुरै के यार।
तेरो टाउको गर्न मुन्टा भाँचिदिन्छु भन्छस् त।
जति बेला पनि यहाँ दर्शकहरूले के भन्छन् थाहा छ तँलाई? खालि दाजुबहिनी कुकुर बिरालो जस्तो झगडा गर्छन् भन्छन् यार, ऊ चाहिँ जहिले पनि हाने हाने गर्छ।
तँ त होस् नि निउको
नकर है। ए साँच्चै, ए कोप्ची यता सुन्न, अनि त्यो मलाई बलात्कारको आरोप लाउने केटी कहाँ गयो? यत्रो झगडा गर्दा बेर यत्रो बोल्दा बेर भित्रबाट बाहिर निस्किँदैन त,
दारे मैले सोध्नु पर्दो रहेछ।
भन्न छिटो।
यता लोकल एफएम स्टेसन कहाँ छ भनेर सोध्दै थियो, ऊ पल्लो गाउँमा छ भन्दै थियो, उतै गयो नि।
होइन तँलाई चाहिँ किन बताइदिनु पऱ्यो नि लोकल एफएम स्टेसनहरू चाहिँ नि?
दारे सोधेपछि नबताएर तेरो बाउ नि त।
अलि यसो त झन् आरोप लगाइरहेको छ, यसले त मिडियामा फुकेर मेरो बेइज्जत गर्ने भयो। ल न कुन बाटो गयो भन् त?
यो बाटो कि
अलि तेरो त्यो बाटो डोजर लाएर भत्काइदिन्छु, आँखामा बाटो हुन्छ भन्न छिटो नजिस्किकन।
दारे, अनि पल्लो गाउँ जाने बाटो कुन थाहा छैन त तँलाई?
यताबाट गयो कि यताबाट गयो भन्न, अनि भन्नु पर्दैन त
यताबाट गई, यताबाट गई जा।
तँलाई पख्न अहिले।
दारे हेर दारे, यही दारेको गल्ती होला अनि डरा थुर्र भएर भागिरहेछ दारे। यस्ता दारेलाई पकाएर खुवाएर सेवा गरेर बस्नु पऱ्यो कि मुन्टा पखाल्ने पानी पनि छैन, पानी लिएर आउनु पर्यो।
यो बिर्खेलाई त म कहाँ छोड्छु र? टिभी एफएममा भन्दा पनि सुरुमा पुलिस चौकीमा गएर रिपोर्ट गर्नु पर्यो। पुलिसले समातेपछि त पत्रकार सम्मेलन तिनीहरूले नै गरिहाल्छन् नि। एक्सक्युज मी, तपाईँ सरकार विरोधी हो?
भन्नुहोस्। किन र?
मास्क लाएर हिँड्नु भएको छ त।
किन र मास्क लाउँदैमा सरकारी विरुद्धी भइन्छ र? ऊ त्यहाँ तल सिमेन्ट फ्याक्ट्रीको बाटो आउँदै थिएँ, सिमेन्टको धुलोले गर्दा मास्क लाएर आएको।
ए मैले त सरकारको विरोध गर्नेले मात्र मास्क लाउँछन् भनेर सुनेको थिएँ, प्रधानमन्त्रीको भाषण सुनेको थिएँ नि त। सरी है, माइन्ड नगर्नु। अनि सुन्नु न, यता पुलिस चौकी कता छ?
किन र? किन चाहियो तिमीलाई पुलिस चौकी?
यो गाउँमा एउटा बिर्खे भन्ने छ नि, हो त्यसले मलाई जबरजस्ती बलात्कार गर्यो, त्यही भएर त्यसलाई जेल हाल्नलाई।
अब ए त्यो बिर्खेले तिमीलाई बलात्कार गरेको? त्यसलाई त यसै छोड्नु हुँदैन है, कडाभन्दा कडा सजाय दिनुपर्छ।
होइन यसले त मलाई बलात्कार नगर्दा पनि बलात्कार गर्यो भन्दै बेइज्जत गर्दै हिँडिरहेको छ त। यसै बलात्कार उसै बलात्कार, आज म यसलाई साँच्चीकै बलात्कार गरेर देखाउँछु, अनि थाहा पाउँछु बलात्कार के हो भनेर। पख्नलाई
यता सुन त, ऊ त्यो रुखको फेद छ नि, हो त्यसको मुनतिर पुलिस चौकी छ, हो त्यहीँनिर जाऊ है।
ए हस्, thank you है।
ओके हुन्छ। राम राम राम, बिर्खेले यो केटीलाई बलात्कार गर्न समेत भ्याएछ, त्यसको त किरा परेर स्याउ स्याउ भएर झरिजाओस्। मलाई छाडा पनि के साह्रो भएको, यसो नसक्ने भएँ।
तैँले मलाई बलात्कार नगर्दा पनि बलात्कार गर्यो भनेर हल्ला गर्दै हिँड्ने होइन? आज तेरो आफ्नो बलात्कार आफै हेर प्रत्यक्ष प्रसारण, पैसा न सैसा टिकट हिँड हिँड। तँलाई आज म देखाउँछु बलात्कार के हो भन्ने कुरा। यहाँ आइज।
खाना बित्थामा घर त पुरा चकमन्ने पो छ त, कहीँ केही छैन त।
तैँले मेरो बेइज्जत गरेको होइन, तँलाई म वास्तविक बलात्कार के हो तँलाई देखाउँछु। हेर अब बलात्कार के हुन्छ कस्तो हुन्छ भनेर बुझ। अब
खाना हो बित्थामा, होइन यो त भाउजूको आवाज जस्तो छ त। पक्कै पनि भाउजू झुसली किरादेखि डराएको हुनुपर्छ। भाउजू, ए भाउजू,
घ्याम्पे सुब्बा आयो जस्तो छ। यो घ्याम्पे सुब्बाले थाहा पायो भने त म त फस्छु त गाँठे। भाग बिर्खे भाग।
खाना हो होइन चक्कमन्ने पो भयो त, सुनसानै पो भयो त। होइन कतै भाउजू झुसले किरा देखेर डराएर बेहोस त हुनु भएन। भाउजू, ए भाउजू,
मलाई बलात्कार गर्यो, मलाई बलात्कार गर्यो, म बलात्कृत भएँ,
नानी नानी के भयो नानी? हेत्तेरिका, कसले के गर्यो?
म बलात्कृत भएँ, मलाई बलात्कार गर्यो।
कसले के बलात्कार, कसले आची? ओहो, यही बेला फेरि सुरुवाल पनि खुस्किनु पर्ने हेत्तेरिका हो।
के गर्नु, परिस्थितिले मान्छेलाई निखिल उप्रेती बनाउन बाध्य पार्दो रहेछ। अब कसरी हाम फाल्ने होला? उता घ्याम्पेले थाहा पायो भने मार्छ। लौ न, अब जय बजरङ्ग बली भनेर हाम फाल्यो भने आफ्नै बलि होला जस्तो छ। कसरी?
हाम फाल्न सक्छु जस्तो छ। भाग बिर्खे भाग भाग।
म बलात्कृत भएँ, मलाई बलात्कार गर्यो।
आना बित्थामा माथिको तार खुसियो कि के हो?
म बलात्कृत भएँ,
छिनमा हाँस्छ छिनमा रुन्छ, अनि बलात्कार गर्यो भन्छ हाँस्छ रुन्छ।
इन्सपेक्टर साहब हेर्नुहोस् त त्यहाँ के भएको।
खै बलात्कृत भयो भन्छ, पक्कै घ्याम्पेले गरी आउनुपर्छ। जाउँ तिमी।
मलाई बलात्कार
पाखुरा त के भन्छ?
के भयो बहिनी, के भयो?
म बलात्कृत भएँ।
आका काका आना बित्थामा अनि कसले गर्यो बलात्कार? मैले त गरेको छैन है इन्सपेक्टर साहब।
यत्रो यत्रो ठुल्ठुलो स्वरमा कराइरहेको छ, तपाईँले नि गरेको हो भनेर तपाईँलाई अलिकति लाज लाग्दैन अझ बलात्कार गरेको छैन भन्नलाई? ओइ समात उहाँलाई,
यति कुरो बुझ्नु न भनेको, मैले कहाँ बलात्कार गर्नु? नानी ए नानी भन त कसले गर्यो रे?
नाटक नगर्नुहोस्।
इन्सपेक्टर साहब होइन कि नानी के
होइन यो के हुँदैछ हँ? तपाईँहरू किन आउनुभएको यहाँ?
हेर न, उहाँ अध्यक्ष महाशयले तिम्रै घरमा यो बहिनीलाई बलात्कार गर्नुभएको छ।
होइन कि नानी गल्ती बोल्दैछ के हुनु?
ओ my God, म एकछिन घर एक्लै छोडेर पानी लिन के गएको थिएँ, बलात्कार गर्न भ्याइसक्यो। अलिकति लाज लाग्दैन? यस्ता यस्ता समाजका कलङ्कहरू बाँच्न भन्दा त मर्नु नि बरु।
हे परमेश्वर, कतिचोटि भन्नु मैले गरेको होइन, के कुरो बुझ्नु न।
अनि यो चाहिँ के हो नि यो?
ए यो चाहिँ अघि नानीकोमा आउँदै थिएँ, यी फुस्की गएछ इजार त। तर हेर्नु मैले गरेको होइन कि, बरु त्यो बिर्खेले चाहिँ गरेको हुनुपर्छ है।
चुप लाग्नुहोस्। मेरो दाइले कहिले पनि यस्तो नराम्रो काम गर्दैन, बुझ्नुभयो?
अनि म चाहिँ के यस्तो नराम्रो काम
गरेको जस्तो देखिरहेको छ।
गर्नुपर्छ? पर्दैन। कति हाँसे मान्छे त छ्या। यो फोकटलाल जेल जानु पर्यो भने त्यो जाट भाइ हिराकाजी कि किराकाजीलाई मारेर मात्रै जेल जान्छ।
जाट भाइ, अ जाट भाइ, क जेलबाट छुटेर आइसक्यो भने आएको। पछि म तिमीलाई नै निकाल्न जाँदै थियो। तेरिका
तपाईँ के तपाईँ डाइरेक्ट सिधै त हिराकाजी त्यो जाट भाइलाई आज म मार्छु। कि तँ छैनस् कि म छैन, म तँ आजदेखि मेरो दुश्मन हो, तर मारेर मात्रै जेल जान्छु।
सुन्नु तिमीलाई छोड्यो भनेको अ जाट भाइ, छोड्यो भने मर्न लागिसक्यो। छोड भनेको ओ छोड भनेको। ओ सुटे सुँगुरको सिङ छैन, उसको नाम तिखे भनेको हो। जसको खानाको बस्नको ठेगान छैन त्यसले हिर्काजीलाई मार्छु भन्छ। कसरी यही बसेर मरिराख। के हो, विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर तालमेलै मिल्दैन भनेको। हो सटी
ओ हिरा, तैँले मलाई एक्लै देखेर हेपेको होइन? हेर्ने त हेर्ने त, तँलाई म अब के गर्छु, तेरो टाउको झोलामा जिउ खोलामा पारिदिन्छु।
सकेको घर यो हिराकाजी डराउनेवाला छैन भनिदिएको छ तिमीलाई।
त्यो त परेपछि थाहा हुन्छ डराउने कि नडराउने भनेर।
अनि यो घर हो कि काठमाडौँको बाटो हो? के हो ती धुलो आएको त तेरिका। यस्तो बर्खामा पानी पर्दा पनि घरमा धुलो भनेपछि त बाले त ठाउँ एकदमै कुठाउँमा घर बनाए जस्तो लाग्यो त। के गर्ने अब, ढङ्ग छैन, सरापै पनि अब फुर्सद छैन, म पनि फुर्सद छैन भने जस्तै हो। अब कुकुरको काम पनि छैन, फुर्सद पनि छैन, के भन्थ्यो त्यस्तै। अब बढालेर लिप्नु त परै जाओस्, बढाल्नु त पऱ्यो नि। ए कहाँ जानु लागेको त?
अमेरिका जान लाग्यो टोपी काने, मार्नु पर्ने जस्तो हिँड्ने बेला पुरा साइड बिगारेर कहाँ जान लाग्यो अरे? होइन तैँले इज्जत गरेर बोल्न जान्दैन दाजुलाई, दाजु टाढै भन्न सक्दैन थिएस्। I am back to कोइला खाने you know टोपी खाने। हुन त अब यसले इङ्ग्लिस कसरी बुझ्छ, पढ्नु पऱ्यो नि, पढ्नु पऱ्यो। म कोइला खाने जान लाग्यो भने आपुइ होइन, हिँड्ने बेलामा दाजुलाई रोएर बिदा गर्नुपर्ने, हाँसेर पो मर्छ त्यो टोपी खाने। किन हाँसेको?
अब दाइलाई दिदी भन्नुपर्ने भयो भनेर हाँसेको नि।
होइन के भन्छ यो, तैँले भन्न खोजेको के हो? मैले कुरो बुझिनँ नि।
हेत्तेरी बुझ्नलाई त त्यो युट्युब फेसबुक हेर्नु पऱ्यो नि तैँले। त्यो कञ्चनपुरको सुरेन्द्र सिंह भन्ने मान्छे हुनुहुन्छ नि, हो उहाँ चाहिँ इन्डिया कमाउन जानुभएको हो। जाँदाखेरि केटा, कमाएर फर्केर आउँदाखेरि चाहिँ केटी। त्यही भएर तँ पनि त्यस्तै होला सी भनेको।
आपुइ यो समाचार त मैले युट्युबमा हेरेको त।
एकचोटि ठन्डा दिमागले सोध त, त केटी बन्दाको अवस्था।
क यो गाउँमा को नयाँ केटी आएछ भने आएको, जोसुकै होस् एकपल्ट कुरा चाहिँ गर्नै पर्यो भने आएको। क हात पनि कति नरम भने आएको। अच्छा छ नि तिमीहरूमा चाँडै बिहा गर्नु पऱ्यो भने आएको।
आफै हिराकाजी, तिमीलाई लाज लाग्दैन, अलिकति पनि सरम लाग्दैन? आफ्नै गाउँको सरापेसँग बिहे गर्छु भन्नलाई? तिम्रो त मसँग बिहे गर्छु भने तिम्रो मुख च्यातेर तिम्रो जिब्रोमा स्याउ स्याउँदै किरा परेर
हाली मर्छ कहाँ सरापे हुन्छ? तिमी सरापे होइन होला।
हो भने।
अनि यो कसरी यस्तो चेन्ज भयो त भनेको सबै टोटलै।
अब के भन्नु तिमीलाई, अब 3 वर्ष अगाडि म काम गर्न भनेर म कोइला खानी गएको, च्याप्प समातेर ल र यस्तो केटीको बिहा धारण गरेर पठाइदियो। मलाई यस्तो केटी बनाउने बज्याएको त त्यसका हातमा लर सिलौटोमा राखेर त्यसका हात लिची पिची पारेर किचेर त्यसका हातमा खोर्सानी दरेर फेरि त्यसको मासु लिएर भुटेर कुकुरको मुख च्यातेर आन्द्रामा पुग्ने गरी खाइदिन्छु। तेरो मेरो पेटमा कोदालो पासोले हान्न तँलाई झ्याङ्रो फेटेर गाउँ निकालेर गर्छु।
सरापे कसलाई सरापे?
अब तँलाई पो सरापेको छु मैले।
अनि
ए सरी, हेर्दै अब म विदेश जान्नु, आफ्नै देशमा बसेर केही गर्छु। त्यो विदेशमा गएर जति दुःख यहाँ गऱ्यो भने यहीँ कमाइहालिन्छु। ल भाइ, यो झोला लगाएर भित्र राख। ल राख।
अनि झोला चाहिँ मलाई दिएर त चाहिँ कहाँ जानु लाग्यो त?
ल हेर फेरि त्यहाँ सुकुमायालाई लिन जानु लाग्यो। अब सुकुमायालाई ल्याएर अब यहाँ त यहाँ जोगे रेडी गरेर राख। सुकुमायालाई गएर लिएर आउँछु, आजै सिन्दुर हालेर आजै घरभित्र ल्याउनु सुकुमायालाई।
ए यस्तो सपना नदे, सुकुमायासँग तेरो एक नम्बरमा घरै मिल्दैन, दुई नम्बरमा त तिमीहरूको सम्बन्धै टिक्दैन।
आफै तँ जेसुकै भन्, म गएर सुकुमाया लिएर आउने, बुझिस्? तँ भित्र गएर बस्दै।
ल ल घर टिक्दैन भन्दा।
इन्सपेक्टर साहब मेरो कुरा सुन्नु न भनेको।
के कुरा सुन्ने? चौकीमा गएर गर्नु होला जे कुरा गरे पनि।
हेत्तेरिका कुरै सुन्नुहुन्न तपाईँहरू, अनि आफ्नै स्वरमा हेत्तेरिका कुरा सुन्नु न भनेको। ए पाखुरा दुखिसक्यो त छोड। हेर्नुहोस् इन्सपेक्टर आइडो साहब, धरो धर्म कसम मैले बलात्कार गरेको छैन।
चुप लाउनुहोस् तपाईँ। चोरले कहिले म चोर हो भनेर भन्छ? ए केटा, उहाँ अध्यक्षज्यूलाई सम्मानको साथ खोरमा लगेर हाल।
यस्ता बलात्कारीलाई के सम्मान गर्नु साहब?
चुप लाग त। जे जस्तो भए पनि उहाँ भनेको गाउँपालिकाको अध्यक्ष हो, सम्मानको साथ खोरमा हाल।
इन्सपेक्टर साहब मेरो कुरा सुन्नु न।
तपाईँ बढी नबोल्नुहोस्, जानुहोस् भने जानुहोस्।
कुरै सुन्दैन, कस्तो खाले टेढो रहेछ नि।
इन्सपेक्टर साहब नमस्कार।
नमस्कार, भन्नुहोस्।
ल आइडु साहब लिनुहोस् पैसा, मोज गर्नुहोस्।
यो के को पैसा हो?
घ्याम्पे सुब्बा मेरो मान्छे हो, उहाँलाई सम्मानका साथ छोडिदिनुहोस्।
ए घ्याम्पे सुब्बा तपाईँको मान्छे हो? ए केटा बाहिर आइज। उहाँलाई पनि इज्जतको साथ भित्र खोरमा लगाएर हाल।
के गरेको छु र मैले?
के गरे भन्ने कुरो अहिले एकैछिन पछि थाहा हुन्छ। ल मोज गर।
हस्।
ल तपाईँ पनि मोज गर।
मलाई चाहिँदैन साहब, किनकि मैले जागिर खाँदाखेरि आमाको शिरमाथि हात राखेर कसम खाएको छु मैले घुस खाँदिनँ भनेर, र मलाई तालिममा पनि यस्तो सिकाइएन साहब।
मलाई किन हानेको साहब?
किनकि प्रहरी भनेको ऊ जस्तो हुनुपर्छ। मैले तिमीहरू दुवैजनाको परीक्षा लिएको थिएँ, मेरो परीक्षामा त्यही पास भयो, तिम्रो छिट्टै प्रमोसन हुन्छ।
हलदार साहब, यो इङ्ग्लिस पेपर त बुझ्नै गाह्रो छ नि।
होइन ल बल होइन पासा, दिमाग लगा दिमाग।
राम्रो दिमाग लाउँदो रहेछस्। जन्मदिनी आमाको टाउकोमाथि हात राखेर घुस खाँदिन भनेर कसम खाएको होइन? खले राम्रोसँग ड्युटी गर्ने फेरि त्यहाँ।
हस् साहब।
ए दिदी, तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा भन्न भनेको छैन, कसरी थाहा हुन्छ?
घ्याम्पे सुब्बाले त त्यो बिर्खेको घरमा आएको केटीलाई बलात्कार गर्यो अरे नि त।
या होइन, घ्याम्पे सुब्बाले बलात्कार गरेको।
अनि कसले गर्यो त?
कसले गर्नु नि, त्यो बिर्खे डाँकाले गरेको। त्यो बलात्कारवाला केटीलाई अहिले मैले ऊ त्यहाँ बाटोमा भेटेको थिएँ, पुलिस चौकी खोज्दै थिएँ, मलाई बिर्खेले बलात्कार गर्यो भन्दै।
अनि घ्याम्पे सुब्बालाई त त्यो पुलिसले समातेर लगिरहेछ त।
होइन होइन, त्यो घ्याम्पेलाई कसैले फसाउन खोजेको हो?
अचम्म छ बा, त्यो बिर्खेले बलात्कार गर्यो होला त।
अब यो गाउँमा डाँका फटा उटपट्याङ भनेको त्यही दारे डाँका छ, अरू कसले गर्छ? त्यसैले गर्यो नि।
ए दिदी, मलाई चाहिँ विश्वास लागेको छैन। अब त्यतिखेर त्यो बिर्खे घरमा पनि थिएन अरे। ए जेसुकै होस् दिदी, अब यो केस पुलिसको हातमा परेको छ, पुलिसले नै पत्ता लगाउँछ कि।
अँ लायो तेरो यो केस पुलिसले पत्ता। अहिलेसम्म निर्मला पन्तको बलात्कारीलाई त पत्ता लगाउन सकेको छैन हाम्रो नेपालमा।
पत्ता लाग्छ दिदी, पत्ता लाग्छ, चिन्ता गर्नु पर्दैन। यहाँ त केटी जिउँदै छ नि, यदि त्यो बलात्कारी पत्ता लाग्यो भने गयो त्यो 20 वर्ष जेल।
साँच्चै त्यसको होस आयो भने त सिधै बलात्कारी म हो भनेर थाहा भइहाल्छ नि। थाहा भयो भने त जिन्दगी गयो त के हार्ने होला। आइडिया, त्यो केटीलाई मारिदिन पर्यो। त्यसपछि त नरहेका बाँस नबजेका बाँसुरी, पैसा न सैसा टिकी ट्यास ट्यास।
जति नै मेकअप सेकअप गरेर लक्कल झक्कल पारे पनि, जति नै ड्युटी भए पनि, अच्छा त्यो बोयफ्रेन्ड भन्ने चाहिँ एकता पनि कहिले पनि नटिक्ने भयो भनेको ल मेरो लाइफमा त। अच्छा अब पहिला त्यो डोर चाहिँ असटी आयो, ठिकै थियो, तर के गर्नु, अच्छा मेरो लाइफमा एकछिन पनि टिकेर बस्नु सकेन। त्यसपछि एउटा असटी आयो, आगो आगो भन्दै आयो, असटी एक थोपा पानी पनि पिउन नपाई स्वातेको टागो यो गयो असटी। अच्छा अब अहिले आयो त्यो सरापे भन्ने असटी, त्यो असटी त झन् काइना नभएको असटी चोरै रहेछ नि, जतिखेर दुनियाँको छोरीलाई भुँडी बोकाउनै हिँड्दै गर्दो रहेछ। त्यो असटी त त्यो कोइला खानीमा पनि कसलाई त्यो भुँडी बोकाएर ता भागेर यो गाउँमा आयो होला भनेको रिस उठ्ने।
कस्तो
नाम लियो सैतान हाजिर भनेको यही हो भनेको। त असली यहाँ के खान आएको? त्यहाँबाट सुरुक्क जाट
यहाँ तल
कहाँ हेर्ने असटी त धेर छाडा नहोइ भन्दैछ मैले। यो सुकुमायालाई पनि अरू केटीहरू जस्तो सोच्यो कि क्या, अहिले हान्ने छ थाहा पुग्छ।
तँ चाहिँ थाहा नहो, जहाँ पाए त्यही हेर्दैन थिएँ मैले, यहाँ पो हेर भनेको। ओइ त मसँग खुरुक्क पहिलेन, खुरुक्क पहिलेन, नत्र भने यही चक्कुले तँलाई पनि काटेर पिस पिस पारिदिन्छु, अनि म आफू पनि यही चक्कुले काटेर पिस पिस भएर मरिदिन्छु। हिँड्दैन
असटी त्यस्तो नभन्न बाबा, म तिमीसँगै जानेको होइन पहिलो, म त अरूसँग त पहिल्यै जानेन। म तिमीसँग अहिलेको अहिले पहिलो भागिदिन्छु ल। मलाई त्यो चाकु साकु नदेखाऊ है, मलाई डराउँछु ल।
जाउ छिटो त्यहाँबाट भित्र गएर झोलामा लुगा हालेर ल्याऊ। अहिले फेरि उहाँ मसँग गइसकेपछि सरापु मलाई फेरि लुगा छैन भनेर ल्याङ गर्नु, छिटो जाऊ लिएर आऊ,
तिमी बस्दै गर है त।
फेरि छिटो गर नि फेरि त्यहाँ फेरि तिम्रो त्यो मामा त्यो हिराकाजी कि किराकाजी के हो त्यो बाघ फेरि त्यो आएर अहिले ल्याङ गर्छ, छिटो छिटो गर। Thank you चक्कु, आज तैँले मेरो ठुलो काम गरिस्। तँ भने चाहिँ नि चाहिन्जेल भाँडो नचाहेपछि खाँडो।
सरापु
के
होला यो असटी त अब त पहिला भाग्न रेडी हुन थाल्यो त के भन्नुपर्छ त? हजुर भन्न पनि त हुन्छ नि।
हजुर
छ नि सरापु, यो सुकुमायाको यसरी सधैँ पहिला भाग्ने चाहिँ उमेरै भेटेन के त। तिमीले मलाई यसो 2-4 वर्ष वेट गरे हुनेन?
आपुइ दुई चार वर्ष वेट गर्न पायो भने अर्कोसँग फुत्त जान मिल्छ भनेर हुँदैन त्यस्तो। आजै अहिले इसी वक्त जाने हो। म यो झोला म बोक्छु।
मलाई बलात्कार गरे, म बलात्कृत भएँ, मलाई बलात्कार गरे, म बलात्कृत भएँ।
दिदी हो कि बहिनी हो? अच्छा तिमी के भयो रे?
म बलात्कृत भएँ।
कसले गर्यो बाबा तिमीलाई बलात्कार?
उयोले गरे बलात्कार,
के भन्छ?
यसले मलाई बलात्कार गरे।
असटी दुनियाँको छोरीलाई बलात्कार गरे यो सुकुमायालाई
यसलाई चौकी लानुपर्छ।
मरिरहेको छु कि दुनियाँको छोरीलाई बलात्कार गरे यो सुकुमायालाई।
मेरो कुरा त सुनेर त छिटै। तँलाई मैले कहिले बलात्कार गरेँ? खाना त पुरो पुरो पुरोमा तिमी त्यसो दोख्लाउँछस्। मलाई बलात्कारी भने तेरा मुख च्यातेर तेरा मुख चल्लियो पुरा, तेरा मुख च्यातेर तेरा मुखभित्र सबै दाँत निकालेर तेरा दाँतमा चाहिँ सुँगुरको दाँत लिएर लाएर तँलाई सुँगुरी बनाएर गाउँको घुमाउँछु। अझ हाँसिस्, अझ हाँसिस्, तेरा मुख च्यातेर कान पुऱ्याइदियो।
लौ नि लौ, के गरेको के गरेको? यो नानीको होसै छैन। घ्याम्पे सुब्बाले बलात्कार गर्छ यस्तो भएको।
उहाँले मलाई बलात्कार
ल ल ल ल हेर्दा के गरेको, छोड न छोड, अब होसै छैन। ल हेर्नु त, अघि तपाईँलाई बलात्कार भने मान्छे अहिले मलाई हेर्दा यहाँ।
खिच्चे काका, तपाईँलाई अलिकति पनि लाज सरम भएन है यस्तै कलिली कोरली गाई जस्तै केटीलाई बलात्कार गर्नलाई? तिमीले यति कलिले बलात्कार गर्ने, तिमी असटी खिन्चेका थुतुनोमा यत्रो लोहोरोले आना तिम्रो थुतुनो कुच्याएर तिम्रो थुतुनो गोबर जस्तो बनाएर तिम्रो थुतुनो पर्खालामा हाल्छु।
तैँले मलाई के भनेको थियो हँ हिरे? आज तेरो अन्तिम दिन बुझिस्। हेर यहाँ मिस्टर फोकटलालको पावर ताकत देखिरहेछस् तैँले। आज त गयो, फिनिस, यो फिनिस।
बाबु फोकटलाल, यो तिम्रो पावर होइन त?
यस।
को हिर्काजीको पावर हेर पछाडि। जाट भाइ, अझै आफ्नै जाट भाइसँग दुश्मनी मलेको होइन त बनाएको? देख्यौ त हिर्काजीको पावर, खै त तिम्रो पावर?
ओ my God, ए जाट भाइ, मैले त 1% पनि सोच्नै नसकेको कुरा तपाईँले कसरी सोच्न सक्यो भने? ए भगवान, मेरो जाट भाइले सद्बुद्धि दियो भने म त तपाईँ बिना त अधुरो अपुरो छु जाट भाइ। तपाईँले त केही नहोस् भनेर म त प्रार्थना गर्न आएको, अझ मेरो मात्र प्रार्थना भगवान्ले सुन्दैन भनेर मैले हुलमुल सबै बठान लिएर आएको प्रार्थना गर्नलाई। हे जाट भाइ, तपाईँले कसरी सोच्न सक्यो भने?
सट्टी पनि जे पाए त्यही बन्छ भने आएको।
जाट भाइ सुन्नु न जाट भाइ, बरु यसो मिल्छ भने मलाई 5000 जति दिनु न। तपाईँले त दिएर मैले अहिलेसम्म भइरहेको छ। जाट भाइ कहाँ जान लाग्नु बक्सिनु भएको थियो होला? गइसस् गइसस्। ए यहाँ धुलो परेछ।
बल्ल आयो भने त लाइनमा। ओ केटा हो, जाउँ।
धराङ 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 धराङ। यो पैसावालहरूसँग त जति गरे पनि नसक्ने भने। हे भगवान, मैले तपाईँलाई कतिचोटि रिक्वेस्ट गरेको होइन भने मलाई पनि पैसावाल बनाइदिनु भनेर। हेत्तेरिका भन्दा भन्दै कङ्गालो भइसक्यो भने म त।
ओइ दारे, बाहिर निस्कि, मेरो बलात्कार गर्ने तै होइनस्? निस्कि भनेको सुनिनस्? निस्कि भनेको।
लौ न, यसको त होस पनि आइसकेछ। यसलाई त जसरी भए पनि मार्नुपर्छ, नत्र त म फस्छु। पैसा न सैसा टिकट ट्यास ट्यास। लौ न।
हेरौँला म पनि कतिन्जेल बाहिर ननिस्किँदो रहेछस्। पानी मुनि गए पनि तँलाई म छोड्दिनँ, बुझिस्?
प्रभु होइन, दारेले बाख्रा मार्न आँटेको थियो। ए दारे, के गरेको बाख्रा छोड्दे, छोड्न दाइ, छोड्दे, छोड्दे भनेको। किन मर्न खोज्यो? बाख्रो मर्दैन यसो गर्दा।
बहिनी, मैले त कस्तो दिउँसै सपना देखेको छु, पैसा न सैसा टिकट ट्यास ट्यास।
दारेले देख्ने भनेको दिउँसो सपना त हो नि, विपनामा त केही लक्षण पत्ता लगाउन सक्दैनस् क्यारे।
हेर नि त्यहाँ कसो गरेको छु।
किन गर?
तँलाई पनि पिस पिस पारेर काटिदिन्छु र म आफू पनि पिस पिस काटेर पारेर काटेर मर्छु।
साँच्चै तैँले त सुर लय फेवा ताल बेगनास ताल अनि त्यो फेवा।
खै मलाई चाहिँ विश्वास लागेन त्यतिखेर। अब बिर्खे घरमा पनि थिएन रे। ए जेसुकै होस्, त्यो सब कुरा पुलिसले नै पत्ता लगाउँछ।
ठिक्क म एकछिन घर एक्लै छोडेर किन कहाँ हिँडेको थिएँ? लाज लाग्दैन?
के कुरा छोड नानी।
तिम्रो असती हिराकाजीलाई मारिदिनु पर्ने, लाज लाग्दैन सोह्र पेसमा बिहा गर्छु भन्नलाई? आफ्नै गाउँको सोह्र पनि नतिर बिहा गर्छु भनेर।
कहाँ सरापे होइन होला तिमी।
हेर्नुहोस् त अध्यक्ष महाशयले तपाईँ
रिसानी माफ।
रिसानी माफ।